राधे राधे साथीहरू, तपाईहरुलाई चाहिँ कस्तो छ? सबैजनालाई सन्चै हुन्छ होला। तपाई चाहिँ मतलब आशा त्यही राखेको छु सबैजना सन्चै र राम्रोसँग हामी चाहिँ अहिले बोर्डको तयारीकोमा लागिराखेका छौँ। त्यसमा चाहिँ मैले तपाईहरुलाई अहिले चाहिँ सेकेन्ड च्याप्टर सिम्पल पेन्डुलम मैले हिजो स्टार्ट गरेको थिएँ। त्यसमा चाहिँ हामीले के भन्छ सिम्पल पेन्डुलम भनेको के हो, त्यो मतलब मोसनहरू कस्तो कस्तो हुन्छ, पिरियडिक मोसन भनेको के हो, different terms used in SHM, simple harmonic मोसनमा चाहिँ डिफ्रेन्ट टर्म्सहरू के के हुन्छ, भेलोसिटी, फ्रिक्वेन्सी, टाइम एक्सेट्रा कुराहरूको चाहिँ मैले सबै कुराको त्यसमा चाहिँ मैले भनिसकेको छु, मैले लेखाइदिएको पनि छु डेफिनेसनहरू। आज चाहिँ हामी सिम्पल पेन्डुलमका बारेमा बुझ्नेछौँ। सिम्पल पेन्डुलम भनेको के हो? A simple pendulum is a heavy point of mass suspended in a massless string from a fixed point. Simple pendulum भनेको हेभी पोइन्ट अफ मास हो जुन चाहिँ मासलेस स्प्रिङमा सस्पेन्डेड झुन्ड्याएको हुन्छ, त्यसैले हामी सिम्पल पेन्डुलम भन्छौँ। एउटा फिक्स पोइन्टबाट है। सो मैले यहाँ यसको फिगर बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ सिम्पल पेन्डुलम, यसमा चाहिँ यो चाहिँ धागो, यो चाहिँ मासलेस स्ट्रिङ है। यसलाई चाहिँ मैले यहाँ लेन्थ, यो चाहिँ लेन्थ है, यो चाहिँ लेन्थ हो। के को लेन्थ हो? यो के भन्छ लेन्थ अफ स्ट्रिङ, धागोको लेन्थ हो। र यो कति डिस्प्लेस भएको छ, यो एंगल थीटाले डिस्प्लेस गरेको छु मैले। र यो कति अहिले डिस्टेन्स ट्राभल गरिरहेको छ, वाइ डिस्टेन्स ट्राभल गरिरहेको छ। यसमा चाहिँ वेट, यो चाहिँ वेट, वेटको फर्मुला के हुन्छ? mg, तपाईहरुलाई थाहा होला। र यो यसको कम्पोनेन्ट, यसले मैले एंगल थीटाले डिस्प्लेस गर्दाखेरि यो दुईटा कम्पोनेन्टमा डिभाइड हुन्छ, दुईटा कम्पोनेन्टमा बाँडिन्छ, किनकि यसको दुईटा, एउटा माथितिर टेन्सन लागिराखेको हुन्छ, फोर्स, टेन्सन फोर्स लागिराखेको हुन्छ, माथितिर तानिराखेको हुन्छ, र तलतिर वेट ग्राभिटी लागिराखेको हुन्छ। त्यसलाई चाहिँ यहाँ चाहिँ सबभन्दा पहिला यो चाहिँ यसरी, यो चाहिँ अहिले यसरी डिस्प्लेस हुन्छ। यसमा चाहिँ mg cos theta, mg cos theta। यसमा चाहिँ यो यतातिर हुन्छ है, अलिकति 90 डिग्री हुने गरी यहाँ कोर्नुपर्छ, 90 डिग्रीमा हरिजेन्टल कम्पोनेन्टमा चाहिँ डिभाइड हुन्छ। सो यता चाहिँ mg sin theta. यहाँ हेर्नु, माथि टेन्सन लागिराखेको फोर्सलाई चाहिँ mg cos थीटाले चाहिँ इक्वल भएर मेन्टेन गर्छ र mg sin थीटाले यतातिर रिस्टोरिङ फोर्स प्रोभाइड गर्छ। के प्रोभाइड गर्छ? रिस्टोरिङ फोर्स। मैले यो कुरा तपाईहरुलाई अहिले भने किनकि अहिले डेरिभेसन गर्दाखेरि एकदमै धेरै सजिलो हुन्छ बुझ्न। तपाईहरुले अगाडि बुझिसक्नु भएको हुन्छ भने अलिकति कन्सेप्ट भएपछि बल्ल सजिलो हुन्छ। यतातिर यो त यसरी मैले डिस्प्लेस गर्दाखेरि त यो त यतै आउन खोजिराखेको हुन्छ नि त, यतैतिर मिन पोजिसनतिर आउन खोजिराखेको हुन्छ नि त। मिन पोजिसन आउनतिर खोजिराखेको हुनको लागि त्यसले त रिस्टोरिङ फोर्स भन्छ। फेरि आफ्नै पोजिसनमा फर्किनलाई रिस्टोरिङ फोर्स केले यसलाई प्रोभाइड गरिरहेछ? mg sin थीटाले प्रोभाइड गरिरहेछ। र mg cos थीटाले केलाई मेन्टेन गरिरहेछ? टेन्सनलाई। माथितिर पनि एउटा फोर्स लागिरहेको हुन्छ जसको नाम चाहिँ टेन्सन हो। र यहाँ चाहिँ mg है, mg weight नै हो, यो चाहिँ के हो? वेट हो। र यो यसरी 90 डिग्रीमा चाहिँ हुन्छ। सो यो यस्तो भयो है। यति कुरा भइसक्यो। र मैले सिम्पल पेन्डुलमको यहाँ लेखिराखेको छु, यसलाई चाहिँ डेफिनेसन लेखौँ। यसको चाहिँ के हुन्छ? A simple pendulum, a simple PENDULUM pendulum is a HEAVY heavy point of mass, heavy point of mass, SUSPENDED suspended in a massless string, MASS massless string, massless string from a fixed point, from a fixed point. ल, यो डेफिनेसन चाहिँ याद गर्नु होला, किनकि यसलाई चाहिँ एक मार्क्समा चाहिँ सोध्न सक्छ, एक मार्क्समा सोध्छ, धेरै जसो आएको छ पास्ट इयर क्वेसनहरू। तपाईहरुले सल्भ गर्नुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ। What is simple pendulum, derive the relation for the time period in SHM, यो चाहिँ क्वेसनहरूमा चाहिँ दिएको हुन्छ। सो यो चाहिँ भयो। अब चाहिँ मैले यो कुरा तपाईहरुलाई भर्खर डिस्क्राइब गरिसकेको छु। अब यसमा चाहिँ मैले सिम्पल हार्मोनिक नेचर हुन्छ, सिम्पल पेन्डुलमको मोसन कस्तो हुन्छ, सिम्पल पेन्डुलमको मोसन कस्तो हुन्छ, सिम्पल हार्मोनिक इन नेचर हुन्छ। सिम्पल हार्मोनिक इन नेचर भनेको के हो? सिम्पल हार्मोनिक नेचर भनेको के हो भने acceleration is directly proportional to the displacement and is always directed towards the mean position.
मैले त्यो कुरा भने। अब यहाँ चाहिँ डेरिभेसन त्यो देखाउनु पर्यो, सिम्पल इन हार्मोनिक मतलब सरी सिम्पल हार्मोनिक नेचर हुन्छ भनेर देखाउनु पर्यो। त्यसको लागि मैले यहाँ consider CONSIDER, consider a small bob of mass m। मैले एउटा small bob of mass m लाई सपोज गरेँ, कन्सिडर गरेँ, consider small bob of mass m which is suspended, के लेख्छु है, consider small bob of mass SUSPENDED suspended by a massless string from a fixed point। मैले चाहिँ यहाँ कन्सिडर गरेँ, consider small bob of mass suspended by massless string from a fixed point। एउटा मैले बबलाई कन्सिडर गरेँ जुन चाहिँ सस्पेन्डेड झुन्ड्याएको छ मासलेस स्ट्रिङद्वारा र एउटा फ्रम फिक्स पोइन्टबाट चाहिँ झुन्ड्याएको छ, त्यो चाहिँ मैले लेखेँ। र यसलाई चाहिँ अब कति त्यो त गर्नु डिस्प्लेस त गर्नु पऱ्यो नि त, देखाउनुको लागि मोसनमा त ल्याउनु पऱ्यो, यसलाई कन्सिडर गरेर मात्रै त हुँदैन अफकोर्स। सो यसलाई चाहिँ मैले अलिकति थोरै तान्छु, थोरै स्मल डिग्रीले, स्मल एङ्गलले, यो छ यस्तो छ, यसलाई मैले थोरै यसरी थोरै तानेँ कि थोरै तानेँ, त्यसपछि छोडिदिएँ, स्मल एङ्गलले तानेँ है, स्मल एङ्गलले तानेँ। सो मैले यहाँ चाहिँ लेखेँ, let a bob is DISPLACED displaced by, let a bob is displaced through a small angle theta, then it moves to and fro। यो टु एन्ड फ्रो भनेको यो हेर्नु, मैले थोरै एङ्गल तान्दाखेरि यो चाहिँ हाम्रो डिस्प्लेस गरेँ, मैले डिस्प्लेस गरेको चाहिँ थोरै एङ्गलले, यो टु एन्ड फ्रो पछाडि जान्छ अगाडि आउँछ, पछाडि जान्छ अगाडि आउँछ, पछाडि जान्छ अगाडि आउँछ, यसरी चाहिँ हामीले चाहिँ अगाडि पछाडि गर्छ, त्यो चाहिँ मैले भने। सो अब यहाँ चाहिँ यसको अलिकति राम्रोसँग भन्नको लागि यसको ल्याङ्ग्वेज मिलाएर हेरौँ है। To and fro displace then त्यही हो, मैले लेखिसकेँ। यसलाई अझै अलिकति मिलाएर मैले लेखेँ थोरै। Then it moves, sorry, let a bob is displaced through a small angle theta, then release है, अलिकति मिलाएर लेखेँ मैले अलिकति थोरै यहाँ। Then RELEASED released, so it moves to and fro। In this condition, in this CONDITION condition, weight of bob can be RESOLVED resolved into two COMPONENT in which mg sin theta, provides RESTORING restoring force। मैले तपाईँहरूलाई यसको अगाडि नै मैले भनिदिएको छु, mg sin थीटाले चाहिँ रेस्टोरिङ फोर्स प्रोभाइड गर्छ, mg cos थीटाले चाहिँ टेन्सनलाई ब्यालेन्स गर्छ र यो mg भनेको वेट अफ बब हो। यसलाई चाहिँ दुईवटा कम्पोनेन्टमा बाँड्न सकिन्छ किनकि यो अहिले एङ्गलको टर्ममा छ त्यसैले। सो यति भएको सबै कुरा चाहिँ ल्याङ्ग्वेजमा यो आफैले ल्याङ्ग्वेज मिलाएर लेख्ने हो। इङ्ग्लिस अलिकति त्यति राम्रो भए नभए पनि चल्छ, यसमा ग्रामर सामर त्यति हेरिराख्नु पर्दैन। सो अब यहाँ चाहिँ फोर्स भनेको के हुन्छ, एउटा भनेको minus mg sine theta, minus mg sine theta equation आए। यो भनेको माइनस mg किन लाग्यो, रेस्टोरिङ फोर्स यो मिन पोजिसनतिर आउन खोजिरहेको छ, त्यसैले नेगेटिभ हुन्छ, उल्टो काम गरिरहेको छ, अगाडि जानुपर्ने तर पछाडि आयो, मिन पोजिसनतिर आयो, नेगेटिभ काम गर्यो, त्यसैले चाहिँ यो माइनस mg sine theta हुन्छ। यसमा चाहिँ अर्को कुरा चाहिँ एसिलेरेसन पनि प्रोड्युस हुन्छ, के हुन्छ, एसिलेरेसन पनि प्रोड्युस हुन्छ नि त। सो एसिलेरेसन प्रोड्युस हुन्छ भने if A be the acceleration produce, यहाँ लेख्नु पर्यो है, If A be the acceleration acceleration PRODUCED produced in a bob, then अर्को फोर्स के हुन्छ? न्युटनको अनुसार के हो? मास इन्टु एक्सेलरेसन। यो चाहिँ सेकेन्ड हो, यो चाहिँ सेकेन्ड फोर्स हो नि त। यसमा एक्सेलरेसन पनि प्रोड्युस भयो, अर्को फोर्स चाहिँ यता रेस्टोरिङ फोर्स हो। सो यो दुवैलाई इक्वेटिङ गरिदियो। अब हामीसँग आउने चाहिँ के रहेछ? From 1 and 2, from equation 1 and 2 यहाँ चाहिँ मैले लेखेँ MA equal to minus mg sine theta। यो एम एम काट्यो। यहाँ हेर्नु है, यसलाई र यसलाई चाहिँ मैले इक्वेटिङ गर्न मिल्छ, किनकि दुवै फोर्स अहिले सेम हो। यहाँ चाहिँ सेम फोर्स, यसले चाहिँ रेस्टोरिङ फोर्स दिइरहेछ, यसले चाहिँ यो चाहिँ एक्सेलरेसन प्रड्युस भएर आएको फोर्स हो। सो यसलाई चाहिँ यो दुवैलाई इक्वेटिङ गरेर के आउँछ हाम्रो? एक्सेलरेसन भनेको माइनस जी साइन थिटा। अर्को कुरा मैले तपाईँहरूलाई के भनेको छ भने यो त थोरै एङ्गलले डिस्प्लेस गरेको, स्मल एङ्गलले डिस्प्लेस गरेको। Let a bob is displaced through small angle। के लेखेको छु मैले यहाँ? स्मल एङ्गल भनेको थिटा भनेको 15 डिग्री, 10 डिग्री, 5 डिग्री वा 20 डिग्रीसम्म हुनसक्छ। त्यसको के भन्छ भ्यालु चाहिँ नेग्लिजिबल हुन्छ, मतलब नियरली जिरो जिरोतिर आउँछ। सो त्यसलाई चाहिँ हामी चाहिँ sine theta tends to theta मात्रै भइहाल्छ। सो यहाँ के भएको? For small angle, for small angle sine theta चाहिँ के भइहाल्छ? थिटा मात्रैमा चेन्ज हुन्छ, यसको एङ्गल नियरली थिटासम्म आउँछ, जति छ त्यति नै हुन्छ। सो मैले यहाँ लेखेँ तपाईँहरूको लागि। अब यो के भएको? इक्वेसन माइनस जी थिटा भइगयो, माइनस जी थिटा भइगयो, माइनस जी थिटा भइगयो। यसलाई चाहिँ मैले इक्वेसन थर्ड माने। के माने? थर्ड माने। अब यहाँ थिटा भनेको के हो? थिटा यो ओसिलेट हुँदाखेरि एउटा फुल सर्कल बन्छ। के बन्छ? फुल सर्कल बन्छ, एउटा फुल सर्कल बन्छ है, फुल सर्कल बन्छ। यसमा चाहिँ मैले यसलाई यसरी राखेँ, यो चाहिँ भइगयो। र यतिलाई यो भनेको हाम्रो के हुन्छ? यो भनेको हाम्रो लेन्थ। यो के हो? लेन्थ। यो किनकि यहाँबाट हेर्नु त यो ल मानौँ न एउटा अहिले यो बाख्राको घाँटी छ, यो भनेको बाख्राको घाँटी भनेको यो पेन्डुलमको मास भन्दा हुन्छ र एउटा फिक्स पोइन्टमा चाहिँ यो झुन्डिराखेको छ। यहाँदेखि बाख्राले यति हिँड्यो, यहाँसम्म गयो, फेरि यो बाख्रा यहाँसम्म गयो, फेरि यहाँ आएर फेरि यहाँसम्म गयो, फेरि यहाँ आएर फेरि यहाँसम्म गयो, हिँडिरहेको छ मात्रै क्या। सो यसरी यसरी चाहिँ यो थोरै कति एङ्गल हिँडेको छ? थिटा हिँडेको छ। कति हिँडेको छ? थिटा हिँडेको छ। कति हिँडेको छ यो? थिटा हिँडेको छ। सो त्यसैले यहाँ चाहिँ अहिले चाहिँ फ्रम फिगर भनेर हामीले चाहिँ यहाँ फ्रम फिगर भनेर अब थिटा यो सर्कमफेरेन्स एउटा फुल सर्कलबाट यति थिटा मात्रै छ। यति थिटा भएपछि यो त सर्कमफेरेन्सको आधी पार्ट मात्रै हो कि होइन? आधी पार्ट मात्रै हो कि होइन? सो यहाँ चाहिँ यो चाहिँ theta by 2 pi, 2 pi भनेको 360 को थिटा पार्ट मात्रै हिँडेको छ। र मसँग डिस्ट्यान्स भनेको वाइ छ। के छ? वाइ। र वाइ छ भने टोटल है, यहाँ हेर्नु, टोटल हामीसँग यो सर्कमफेरेन्सको पेरिमिटर भनेको त्यही सर्कमफेरेन्स कति हुन्छ? 2 पाई एल हुन्छ। के हुन्छ? 2 पाई एल हुन्छ है, 2 पाई एल हुन्छ। सो यहाँ into theta upon 2 pi भयो, यो गयो, y equal to theta into L भइगयो। थिटा भनेको मात्रै के हुन्छ? थिटा भनेको y upon L, y upon L हुन्छ। के हुन्छ? Y upon L हुन्छ है। सो यो चाहिँ यसरी भयो। अब यहाँ चाहिँ मैले लेखेँ तपाईँहरूलाई from figure, from FIGUR figure, from figure theta equal to y by L। तपाईँहरूलाई यो अहिले आएन भने चाहिँ यसले याद नै गर्नु, यो चाहिँ इम्पोर्टेन्ट डेरिभेसन हो। यसमा चाहिँ अब हामी पुट गर्छौँ। यहाँ के गर्छौँ? पुट गर्छौँ है, सब्स्टिट्युट। अब यहाँ मैले लेखेँ SUBSTITUT, substitute the value of theta in equation third। Equation थर्डमा अब राखौँ त हामी के आउँछ? यसमा चाहिँ देखाउँदाखेरि a equal to minus g theta छ। माइनस जी थिटा भनेको y by L भएको र यहाँ के आएको? माइनस जी अपन एललाई मैले एकातिर राखेँ र यता इन्टु y मात्रै गरेँ र यो भइगयो।
Acceleration is directly proportional to displacement. डिस्प्लेसमेन्टसँग के भएको? यहाँ हेर्नु, यतिलाई कन्स्ट्यान्ट मान्ने, के मान्ने? कन्स्ट्यान्ट मान्ने। र यति हटाइदिँदाखेरि, यो इक्वल टुको साइन हटाउँदाखेरि चाहिँ प्रोपोर्सनालिटीको साइन आउँछ। त्यसैले acceleration is directly proportional to displacement, यो हामीले प्रुभ गर्यो। यसलाई चाहिँ हामीले के भन्न सक्छ भने this shows that the motion of simple pendulum is simple harmonic in nature. यहाँ चाहिँ लेख्यौँ है, this shows that, this SHOWS shows that, this shows that the motion of SIMPLE simple PENDULUM pendulum is simple HARMONIC harmonic NATURE nature. यो चाहिँ हामीले एउटा प्रुभ गर्यो। यहाँसम्म सोध्यो भने, टाइम पिरियडसम्म भन्यो भने टाइम पिरियडसम्म गर्नुपर्छ। त्यसैले चाहिँ हामीले टाइम पिरियडसम्म देखाउनुपर्छ। तर यो हामीले जस्ट सिम्पल हार्मोनिक नेचर मात्रै सो गर्न भनेछ भने यहाँसम्म चाहिँ गर्दाखेरि डेरिभेसन पुग्छ। सो मैले यहाँ लेखेँ। अब मैले यतातिर मैले मेटाएँ, यो सारिसक्नु र मैले यो चाहिँ यहाँ मैले मेटाएँ है। अब चाहिँ टाइम पिरियड, टाइम पिरियड भनेको के हो? टाइम पिरियड भनेको के हो? यहाँ चाहिँ मलाई अब चाहिने जति कुराहरू लेख्नुपर्छ। यो एउटा एक्सेलरेसन भनेको याद गर्नु है। एक्सेलरेसनको यहाँ एउटा के आएको छ, अहिले टाइम पिरियड निकाल्नको लागि चाहिन्छ। मैले यो पनि मेटेर तपाईँहरू मलाई त यादै छ। अन्त अब फर टाइम पिरियड, अब के को लागि? For time, PERIOD, time period. For time पिरियडको लागि we have acceleration भनेको भर्खर के थियो एउटा? Minus g upon L into y आएको थियो हो। यो चाहिँ इक्वेसन I मानौँ है, यसलाई इक्वेसन I मानौँ है। र अर्को चाहिँ also we have, हिजो भर्खर हामीले प्रुभ गरेको थियो एक्सेलरेसनमा minus omega square y. Acceleration हिजो भर्खर भेलोसिटी निकालिसकेपछि एक्सेलरेसन पनि निकालेको थियो फर्स्ट पार्टमा। सो एक्सेलरेसनमा के थियो? Minus omega square y. यो चाहिँ दुईटा, अब यो दुवै एक्सेलरेसन नै हो, त्यसैले यसलाई इक्वेटिङ गर्न मिल्छ फ्रम इक्वेसन 1 एन्ड 2। यो चाहिँ हामीले अब लेखौँ। यहाँ के रहेछ? Minus omega square y equal to minus g upon L y रहेछ। माइनस माइनस गयो, omega square y equal to g upon L into y, यो पनि गयो। अब मैले यहाँ के बाँकी बस्यो भने omega square equal to g upon L बाँकी बस्यो। और स्क्वायर छ, उतापट्टि जाँदाखेरि रुटमा चेन्ज भइदिन्छ। केमा चेन्ज भइदिन्छ? स्क्वायर छ भने रुटमा चेन्ज भइदिन्छ, रुट जी अपन एल भइगयो। यो दुवै गयो रुट है। ओमेगा इक्वल टु, यो चाहिँ रुट त दुवैको हो, त्यसैले मैले यसमा दुवैमा बाँडिदिएको, जीमा पनि बाँडिदिएको र एलमा पनि बाँडिदिएको। सो यो भइगयो, यो चाहिँ हाम्रो भइगयो। र अब अर ओमेगा भनेको के हो? ओमेगा भनेको तपाईँहरूलाई एकछिन है, पहिला यो चाहिँ अझै लेखौँ, root g upon root L लेखेँ मैले। अर ओमेगा भनेको के हो? 2 पाई एफ हो, 2 पाई एफ हो। ओमेगा भनेको के हो? 2 पाई एफ हो। मैले हिजो भेलोसिटीको डेरिभेसन गराउँदाखेरि त्यहीँ लेखेको छु, त्यो 2 मार्क्समा आउन सक्ने क्वेसन हो। सो हेर्नु होला। यो चाहिँ मैले एललाई राम्रोसँग लेखौँ, एल भइगयो। अर एफ भनेको के हो फेरि? 1 बाई टी हो कि 1 बाई टी हो है एफ भनेको। त्यसैले 2 पाई अपन टी आएको, के आएको? T upon g upon root under L. मैले सिम्पल तरिकाले डेरिभेसन चाहिँ गरेर तपाईँहरूलाई बुझाइदिइराखेको छु है। सो अर यो चाहिँ 2 pi into root under L आएको, क्रस मल्टिप्लिकेसन, यो यता से मल्टिप्लाई, यो यता से मल्टिप्लाई। सो यहाँ चाहिँ के भएको? टी इन्टु रुट जी। मलाई अहिले टाइम पिरियड मात्रै चाहिएको छ। सो इक्वल टुको उतापट्टि मैले टीलाई मात्रै राख्छु, अरूलाई यतापट्टि पठाइदिन्छु। Or 2 pi into root upon L equal to g भइगयो। यो इन्टु फर्ममा चाहिँ तपाईँले आउँदाखेरि केमा हुन्छ? यो चाहिँ हाम्रो डिभाइड फर्ममा आइहाल्छ। अर टाइम पिरियड भनेको के रहेछ? 2 पाई इन्टु रुट अपन, दुवैको रुट हो नि त यो, सो मैले एउटै भित्र राखिदिएको, L upon g. So therefore time period भनेको के रहेछ?
2 pi root under L upon G रहेछ। सो यो चाहिँ हाम्रो भयो, एउटा पार्ट सक्यो, हाम्रो टाइम पिरियडको पार्ट चाहिँ सक्यो। अब चाहिँ अर्को पार्ट चाहिँ, अब अर्को डेरिभेसन चाहिँ हामीले गर्नेछौँ। त्यो चाहिँ हाम्रो के हुने रहेछ भने vertical motion in spring mass system। Vertical motion भनेको सिधा, हरिजेन्टल भनेको सुतेको, बुझ्नुभयो? सिधा कस्तो हुन्छ? स्प्रिङ हुन्छ, मास झुन्डाइदिने, थोरै तन्किन्छ, त्यसलाई फेरि अलिकति तानिदिने, छोडिदिने, माथि तल माथि तल माथि तल हुन्छ। सो यो कुरा चाहिँ अब त्यसमा चाहिँ हामीले जान्छौँ vertical motion in spring mass system। So त्यही अब यो चाहिँ हामीले यो यति डेरिभेसन चाहिँ 3 मार्क्समा टाइम पिरियड भन्यो भने टाइम पिरियडसम्म निकाल्नु भन्यो भने टाइम पिरियडसम्म निकाल्नु, नत्र चाहिँ अगाडि चाहिँ एक्सेलरेसनसम्म निकालेर देखाइदिँदा पनि पुग्छ। मैले तपाईँहरूलाई भर्खरै अलिकति पनि भनिसकेँ स्प्रिङ मास सिस्टम। अब चाहिँ त्यसमा चाहिँ हामी जान्छौँ, त्यसमा चाहिँ जान्छौँ। यसमा चाहिँ मैले यसलाई मेटेँ। अब चाहिँ कसको पालो? अब चाहिँ हाम्रो vertical MOTION motion in spring mass SYSTEM system, spring mass system, vertical motion in spring mass system। अब तपाईँ इमेजिन गर्नु, तपाईँसँग एउटा स्प्रिङ छ, के छ? स्प्रिङ छ। स्प्रिङलाई मैले पहिला सिम्पल सेम छ, पहिला चाहिँ केही पनि गरेन स्प्रिङलाई है, मैले स्प्रिङलाई पहिला केही पनि गरेन, जस्ताको त्यस्तै छ, केही गरेछ छैन। अर्कोमा मैले के गर्छु भने यसमा एउटा कुनै हेभी अब्जेक्ट मास झुन्ड्याइदिन्छु। मास अब झुन्ड्याइदिँदाखेरि स्प्रिङ त अलिकति तन्किन्छ नि त, पहिलाभन्दा के हुन्छ? अलिकति तन्किन्छ। मासलाई मैले यसलाई टक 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 टक, यो चाहिँ यसको मास एम हो है, कति हो? एम हो। अब चाहिँ अर्कोपल्ट मैले के गर्छु भने मास त पहिलादेखि झुन्डिराखेको छ, एक्सटेन्सन आइसक्यो, थोरै तन्किसक्यो। अब मैले त्यसलाई अझै अलिकति तान्छु, त्यसपछि छोडिदिन्छु। थोरैले के गरेँ? डिस्प्लेस गरेँ मैले, वाइ डिस्टेन्सलाई डिस्प्लेस गरेँ, त्यसपछि छोडिदिएँ। Up and down, up and down, up and down, up and down भइराखेको हुन्छ। सो चाहिँ अर्कोमा चाहिँ मैले यसलाई चाहिँ अब talk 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 यहाँसम्म आइगयो। यसलाई चाहिँ मैले यसरी राखेँ र यहाँ चाहिँ यसको पनि मास त एम नै हुन्छ, तर यसमा चाहिँ फोर्स वान लागिराखेको हुन्छ। कुन फोर्स वान लागिराखेको हुन्छ? वेट। यसमा चाहिँ फोर्स वान लागिराखेको हुन्छ, वेट। यसमा चाहिँ ल यहाँ हेर्नु त, पहिला यहाँसम्म गयो। यो यतिलाई चाहिँ मैले के लेख्छु भने यतिलाई मैले एक्सटेन्सन लेखेँ। के लेखेँ? एक्सटेन्सन। अब यहाँदेखि टक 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 गयो, त्यसपछि यतिलाई चाहिँ मैले के लेखेँ? यतिलाई चाहिँ मैले यहाँसम्मको डिस्टेन्सलाई के लेखेँ? वाइ लेखेँ। के लेखेँ? र यहाँसम्मको डिस्टेन्सलाई यतिलाई चाहिँ मैले फेरि यतिलाई चाहिँ ई लेखेँ। एक्सटेन्सन प्रोड्युस भएको छ। सो यो कुरा चाहिँ तपाईँ बुझ्नुभयो होला। अब चाहिँ यहाँ चाहिँ यसमा चाहिँ फोर्स टू लागिराखेको हुन्छ। के लागिराखेको हुन्छ? फोर्स टू। अहिले फोर्स टू पनि निकाल्नु के। पहिला मैले जति कुरा अहिले मुखले जति कुरा भने नि त्यसैले इङ्ग्लिसमा लेखौँ त। इङ्ग्लिसमा हामीले लेख्ने यहाँ चाहिँ CONSIDER, consider a spring having spring CONSTANT constant K, spring constant K। स्प्रिङको एउटा कन्स्ट्यान्ट हुन्छ, कतिसम्म तन्किन सक्छ त एउटा स्प्रिङ पुरै, त्यसलाई चाहिँ हामी स्प्रिङ कन्स्ट्यान्ट भन्छौँ। त्यसको फर्मुलाहरू बेग्लै हुन्छ, अहिले त्यसको बारेमा डिस्कसन धेरै लामो हुन्छ भिडियो। सो मैले consider spring having spring mass, sorry, spring constant K, whose one end is attached, WHOSE, whose one end is ATTACHED, attached with a fixed Point and ANOTHER another end is ATTACHED attached with LOAD load of mass M. So EXTENSION extension is PRODUCED produced. So extension is produced. कति एक्सटेन्सन प्रोड्युस भयो, कति एक्सटेन्सन प्रोड्युस भयो त? त्यसको लागि अब यहाँ हामी हेर्छौँ है। यसमा चाहिँ वेटको अहिले चाहिँ यसलाई चाहिँ अहिले जस्ट फोर्स वान र फोर्स टू मात्रै मानौँ है, अहिले बुझ्नको लागि झन् सजिलो हुन्छ अहिले पछि। सो एक्सटेन्सन अब यहाँ फोर्सको फर्मुला हुन्छ यहाँ माइनस के ई, किनकि कन्स्ट्यान्ट छँदैछ। यो एक्सटेन्सन भनेको वाइ के हुन्छ? वाइ। यहाँ चाहिँ, सरी, यहाँ चाहिँ न्युमेरिकलमा चाहिँ यति डिस्टेन्सलाई हामीले यहाँ एक्सटेन्सन ई मानेको छ, तर न्युमेरिकलमा कुनै कुनैमा चाहिँ यति डिस्टेन्सलाई वाइ मान्नुपर्छ। के मान्नुपर्छ? वाइ। डिस्टेन्सलाई चाहिँ हामीले वाइ मान्नुपर्छ है। सो यो चाहिँ हाम्रो चाहिँ फोर्स के को टर्ममा आयो? एक्सटेन्सनको टर्ममा आयो। एक्सटेन्सनको टर्ममा फोर्स आयो। सो यो एउटा फोर्सको भयो। अब अर्कोमा चाहिँ के हुन्छ भने अर्को पनि छ यसको। अर्कोमा यहाँ हेर्नु, हामीले त थोरै डिस्प्लेस पनि गरेछ नि त। नेट फोर्स कति एक्ट गरिरहेछ कि त्यसमा, नेट फोर्स जम्मा फोर्स कति एक्ट गरिरहेछ। पहिला एक्सटेन्सनले कारणले आएको फोर्स, अर्को चाहिँ हामीले फेरि डिस्प्लेस गरिदियो क्या। डिस्प्लेस गरिसकेपछि चाहिँ त्यसमा अझै हामीले फोर्स लगाएको छ नि त, हामीले पनि तानेको छ नि त, त्यसको चाहिँ नेट फोर्स जम्मा फोर्स कति भइरहेछ। सो यहाँ मैले लेखेँ, यहाँ चाहिँ अब के लेख्दा हुन्छ भने अब यहाँ चाहिँ मैले अर्को कुरा मैले तपाईँलाई के इङ्ग्लिसमा त्यही कुरा लेखेँ, मैले डिस्प्लेस गरेको छु। If a SPRING spring is DISPLACE displaced THROUGH through Y, मैले कतिले डिस्प्लेस गरेको छु? Through Y. So मैले लेखेको थिएँ through Y, displace by through Y and then release, then RELEASED released and then released. So SPRING spring moves up and down, down है, अप एन्ड डाउन। सो यहाँ चाहिँ मैले कुरा लेखेँ र अब अर्को कुरा चाहिँ अलिकति राम्रोसँग ल सक्यो। यसमा चाहिँ अब फोर्स, सेकेन्ड फोर्समा मैले चाहिँ यहाँ त माइनस केई मात्रै छ, यहाँ डिस्टेन्स कति थियो, यहाँ थोरै थियो, त्यसैले ई मात्रै आयो। अब यहाँ के छ? दुईवटा फोर्स छ, वाइ र ई छ। के छ? वाइ र ई, दुवैको सम गर्नुपर्छ। माइनस त माइनस के भइ नै हाल्छ, किनकि यहाँ हामीले अहिले उल्टो काम गरिरहेको छ, मिन पोजिसनमा जान खोजिरहेको छ, पहिलाको पोजिसनमा जान खोज्छ नि त। सो यो भइगयो र यहाँ वाइ हामीले तानेको र यो एक्सटेन्सन पहिलादेखिको, सो यो सेकेन्ड फोर्स भइगयो। Now net force act on a system है। Now net force ACTS acts on a particle on a system by SYSTEM system. अब यहाँ हेर्नु, नेट फोर्स भनेको के हुन्छ? F2 minus F1। यो त ठुलो फोर्स हो, त्यसबाट सानो फोर्स घटाइदिने। So F2 minus F1 हुन्छ। So minus K Y plus E minus F1 भनेको के हो? यो त माइनस यहाँको छ। अब F1 भनेको माइनस के यहाँ छ नि, त्यसको ब्राकेटमा राखेर अहिले चाहिँ माइनस माइनस पोजिटिभ हुन्छ। यहाँ मैले खोलेँ minus KY minus plus minus KE minus minus plus KE र यो र यो काटे माइनस KY। So therefore फोर्सको के आयो हाम्रो? माइनस केवाई आयो। यहाँ हेर्नु है, नेट फोर्स कतिमा लागिरहेछ? KY, minus KY. So न्युमेरिकलमा यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। यहाँ एक दुईवटा न्युमेरिकलमा चाहिँ धेरै युज हुने भनेको यो हुन्छ। सो मैले गरेको छु। यो चाहिँ हाम्रो के भयो? इक्वेसन थर्ड भयो, थर्ड भयो, के भयो? थर्ड भयो। यो त बल्ल नेट फोर्स आयो। के आयो यसमा? नेट फोर्स आयो। अब अर्को कुरा चाहिँ एसिलरेसनको। अघि पनि हामीले एसिलरेसन, अघि पनि दुईवटा फोर्सलाई इक्वेट गरेको थियो, के भन्छ, रेस्टोरिङ फोर्स माइनस एमजी साइन थिटालाई, र अर्को थियो मास इन्टु एसिलरेसन, जुन चाहिँ न्युटन्सकोबाट आउँछ नि त एसिलरेसन प्रोड्युस हुँदाखेरि। सो यहाँ चाहिँ लेखेँ मैले, if A be the ACCELERATION acceleration PRODUCED produced in a spring Spring, then force के हुन्छ अर्को? Mass into acceleration. So यो आइगयो फोरको भइगयो। अब सेम तरिकाले अघि जस्तै गर्ने, यो दुवै फोर्स चाहिँ बराबर हुन्छ। के हुन्छ? बराबर हुन्छ, एउटै छ। सो यसलाई चाहिँ इक्वेटिङ गर्ने। के गर्ने? इक्वेटिङ। यहाँ लेख्ने। अब मैले लेखेँ from equation third and four। के लेखेँ? From equation third and four। यसबाट अब चाहिँ मैले यसलाई के गर्न मिल्छ भने यहाँ मैले यहाँ लेखेँ है, यहाँ मैले लाइन तानेर गरेँ, यहाँ चाहिँ मैले लाइन तानेर गरेँ, यहाँ चाहिँ मैले तपाईँहरूको लागि गरेँ MA equal to minus KY, MA equal to minus KY। यहाँ हेर्नु त, एमए छ र यहाँ माइनस केवाई छ, दुवैले मैले के गरेँ? बराबर गरिदिएँ। यहाँबाट के भइगयो भने एसिलेरेसन भनेको के भइगयो? Minus K upon M Y, K upon M Y। So यहाँ पनि के भइगयो? Acceleration is proportional to displacement. And this shows that, यसलाई पनि लेखिदिउँ, this SHOW shows that the vertical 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 MOTION motion, vertical motion in spring mass SYSTEM system is simple harmonic, is simple HARMONIC, simple harmonic। अब चाहिँ मैले यसलाई चाहिँ यो चाहिँ हामीले यसको नेचर सो गरेको, के सो गरेको? नेचर सो गरेको। अब यसमा पनि टाइम पिरियड निकाल्नुपर्छ। यसमा पनि के गर्नुपर्छ हामीले? टाइम पिरियड निकाल्नुपर्छ। सो मैले यो चाहिँ मेटेँ है, यहाँसम्म तपाईँहरूले सार्नु होला, ठिकठाक सक्यो। अब चाहिँ मैले यहाँ फर टाइम पिरियड मैले यो चाहिँ मेटेँ। ओहो, यहाँ चाहिँ केही छैन, सार्नु। अब चाहिँ मैले मेटेँ। अब यहाँ चाहिँ फर टाइम पिरियड, के को लागि? For time period, for time PERIOD period, time पिरियडको लागि अघि जस्तै सेम गर्ने, अघि जस्तै हामीले के गर्ने हो? सेम गर्ने। यहाँ हामीसँग अर्को थियो एउटा आएको माइनस, अहिले के आयो? के अपन एम इन्टु why छ, इक्वेसन I मानौँ, यही आएको थियो होइन, के अपन एम। सो अर्को चाहिँ we have अर्को पनि छ नि त। अर्को चाहिँ के छ भने एसिलेरेसन भनेको माइनस ओमेगा स्क्वायर why, जुन चाहिँ भेलोसिटीको उता डिराइभ गर्दाखेरि आएको थियो। यसलाई इक्वेसन 2 मानौँ। यसले दुवैलाई इक्वेटिङ गर्न मिल्छ। फ्रम इक्वेसन 1 एन्ड 2, यो चाहिँ हाम्रो भयो। फ्रम इक्वेसन 1 एन्ड 2 यो चाहिँ हाम्रो के भयो भने minus omega square y equal to minus K upon M into y, minus minus गयो, वाइ वाइ पनि गयो। यहाँ के बाँकी बस्यो? Omega square equal to K upon M बाँकी बस्यो। मैले अघि पनि भनेको थिएँ, स्क्वायर छ यतापट्टि आउँदाखेरि केमा चेन्ज हुन्छ? रुटमा चेन्ज हुन्छ। So root upon K upon root upon M, यो रुट भनेको दुवैमा बाँडिन्छ। सो मैले यहीँ बाँडिदिएँ। ओमेगा भनेको 2 पाई एफ हो, अघिको जस्तै सेम छ, K upon root under M। अब एफ भनेको के हुन्छ भने 1 अपन 2, फ्रिक्वेन्सीको फर्मुला मैले 1 बाई टी चाहिँ त्यहाँ लेखेको थिएँ। सो 2 पाई अपन टी भइगयो यो। So root under K upon root under M भइगयो। अर यो चाहिँ म फेरि क्रस मल्टिप्लिकेसन हाल्दै 2 pi into root under M equal to root यो चाहिँ के इन्टु टी भइगयो। मैले टीलाई मात्रै यतापट्टि राख्नु छ, अरू सबलाई यतापट्टि पठाइदिनु छ। सो यो 2 pi into M upon root under केले यसलाई डिभाइड गरिदियो, किनकि त्यो उतापट्टि मल्टिप्लाई फर्ममा छ। सो टी भनेको के आयो? 2 pi root under M upon K आयो। यो चाहिँ हाम्रो टाइम पिरियडको भयो। र यो चाहिँ हेर्नु है, यो मैले एउटै भित्र राखिदिएको किनकि दुवै रुटलाई एउटै भित्र राख्न मिल्छ। सो यो चाहिँ हाम्रो टाइम पिरियडको फर्मुला आइगयो। अब चाहिँ हामी अर्को भिडियोमा चाहिँ के गर्छौँ भने अर्को भिडियो यसमा चाहिँ मैले गनेर अहिले दुईटा डेरिभेसन मात्रै गरेँ। सो चाहिँ धेरै भिडियो लामो नहोस् भनेर अर्को भिडियोमा मैले चाहिँ इनर्जीको थ्योरम लेखाउन, इनर्जीको एक्सप्रेसन डेरिभेसन गर्न बाँकी नै छ। सो त्यो भिडियोमा चाहिँ मैले इनर्जीको डेरिभेसन गरिदिन्छु। त्यसपछि चाहिँ त्यसमा चाहिँ एक दुईवटा न्युमेरिकलहरू प्रब्लमहरू पनि लिएर आउँछु र पास्ट इयरको क्वेसनहरू पनि म तपाईँहरूलाई सल्भ गरिदिन्छु। र आशा छ तपाईँहरूलाई चाहिँ यसबाट केही सिक्न मिलेको होला। र यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ पास हुनको लागि गाह्रो हुँदैन, किनभने मैले यसमा चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू के के आउन सक्छ र मेन फोकस चाहिँ तपाईँहरूले 40 मार्क्सको लागि मैले गरेको छु। पास हुन चाहिँ केही पनि छैन। सो हस् त, धन्यवाद।